A complete artist web magazine यो artistkhabar.com। नमस्कार, artistkhabar.com को यो फरक श्रृङ्खलामा म गोपीकृष्ण तपाईँलाई स्वागत गर्छु। आज हामी काठमाडौँबाट अलिक टाढा आएका छौँ, धादिङ जिल्ला आएका छौँ। धादिङ जिल्लामा भएको सुन्दरा देवी अवार्डमा, म्युजिक अवार्डमा हामी आइरहँदाखेरि एकजना यस्तो गायिका हामीसँग हुनुहुन्छ, तपाईँले देखेर पनि चिनिसक्नु भएको छ। एउटा गीतको नाम लिन्छु, तिम्रो डोला डोला हातले। यति भन्ने बित्तिकै सहजै चिन्नुहुन्छ सहिमा श्रेष्ठ। तपाईँलाई स्वागत छ, तपाईँलाई बधाई पनि छ, किनकि आज आधुनिक तर्फको उत्कृष्ट गायिकामा अवार्ड पाउनु भएको छ।
हजुर, धन्यवाद यहाँलाई। Thank you यहाँलाई र सबैजना जुरी मेम्बरदेखि लिएर सुन्दरा देवी जुन अवार्ड छ होइन, उहाँको सम्पूर्ण युनिटलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष त काठमाडौँमा देखिरहने गायिका अवार्ड पनि पाइरहनुहुन्थ्यो होइन काठमाडौँतिर, आज अलिक टाढा भनौँ, काठमाडौँबाट थोरै टाढा आउनुभएको छ।
हजुर,
कस्तो लागिरहेछ अलि बाहिरको अवार्ड पाइरहँदाखेरि?
मलाई त एकदम खुसी लागिरहेको छ, किनकि काठमाडौँमा त अवार्ड पाएकै हो, लेखै हो अवार्ड, तर अब काठमाडौँ बाहिरको जिल्ला होइन, हाम्रो यो धादिङ जिल्ला एकदमै रमाइलो पनि रहेछ। म फर्स्ट टाइम यहाँ आउँदैछु, सो एकदमै खुसी पनि लाग्यो मलाई होइन। फर्स्ट टाइम धादिङ बेसीमा आउँदा होइन, फर्स्ट टाइम एउटा बेस्ट आधुनिक जुन सिङ्गरको अवार्ड मैले पाएकी छु, खुसी पनि छु एकदमै।
पक्कै पनि देखाइदिनु भएको छ, राम्रो अवार्ड पाउनु भएको छ।
हजुर
मैले अघि भने तिम्रो डोला डोला भन्ने कुरा, त्यसपछि तिम्रो पिक्चर हिट, यो निकै चलेको गीत पनि हो होइन, चलचित्रका गीतहरू धेरै पनि गाउनु भएको छ।
हजुर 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 हजुर
ओरिजिनलमा अथवा हामीले यसरी हेरिरहँदा वास्तविक कस्तो गाउनुहुन्छ होला त भन्ने कौतूहलता भइरहेछ।
हजुर।
सुटुक्क त्यो तिम्रो पिक्चर हिट थोरै भयो भने गाइदिनु पर्यो।
ए तिम्रो पिक्चर हिट, ओके ल, तिम्रो पिक्चर हिट चाहिँ सबैले मन पराइदिनु भएको छ। दीपक शर्मा दाजुको कम्पोजमा, लेखु सहयात्रीज्यूको शब्द, प्लस मलाई सपोर्ट गर्नुभएको छ कृष्ण काफ्लेजीले। डुएट सङ हो यो चाहिँ, सुन्नु भएको छ होला, हेर्नु भएको छ होला, थोरै सुनाउन चाहन्छु यो किस्मत टूबाट। होल युनिटलाई सम्झिन चाहन्छु, thank you भन्न चाहन्छु। हाय आँखामा राखे आँखैको नानी बन्यौ तिमी, नानी बन्यौ तिमी, यो दिलमा राखे यही दिलको रानी बन्यौ तिमी, रानी बन्यौ तिमी, आँखामा राखे आँखैको नानी बन्यौ तिमी, यो दिलमा राखे यही दिलको रानी बन्यौ तिमी, तिमीले छोयौ र त बढ्यो, हो तिमीले छोयौ र त बढ्यो मेरो मुटुको बिट, हाय दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट, हाय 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 मनमा राखे मनमै फिट मेरो पिक्चर हिट।
दर्शकबिन, सहिमा श्रेष्ठ निकै राम्रो गीत गाउनुभयो। किस्मत दुईमा शिल्पा पोखरेलले निकै राम्रो नृत्य पनि गर्नुभएको छ यो गीतमा होइन त?
हजुर हजुर,
दिलमा राखे दिलमा हिट, दिलमा राख्ने मान्छे हुनुहुन्छ कि नै तपाईँको आफ्नो कुरा गर्दा?
मैले दिलमा राख्ने, मैले त सबैलाई दिलमा राख्छु, किनकि मलाई
विशेष त कुरा गरिरहेको छु, विशेष मान्छे।
विशेष त्यस्तो विशेष भनेर केही पनि छैन होइन, जसले मलाई दिलमा राख्नुहुन्छ उहाँहरूलाई मैले दिलमा राख्छु। मेरो सम्पूर्ण प्रशंसक, मेरो साथीभाइ सबैजनालाई मैले दिलमै राख्छु।
ओके, थोरै कुरा घुमाइसक्नु भएको छ उहाँले मेरो प्रश्नभन्दा। एनिवे, तपाईँको पछिल्लो समयका जति चलचित्रमा गाउनु भएको छ प्रायः हिटै छन् होइन?
हजुर हजुर
कतिवटा पुगेछ तपाईँले गीत गाउनुभएको? किनकि कतिपय गीतहरू गाएका हिट नहुन पनि सक्छन् अथवा दर्शकले कम सुनेको हुनसक्छ।
हजुर, मैले यहाँभन्दा पनि पहिला जुन हवलदार सुन्तलीको गीत सुपर डुपर हिट भयो होइन, तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छौ, सबैले सुन्नु भएको छ होला, हेर्नु भएको छ होला। तर त्योभन्दा पनि पहिला होइन, जुन मेरो यो फिल्ममा इन्ट्री भएको नै मुभीकै गीतले हो होइन। तर कस्तो हुन्छ भने जस्तो गीत गाए पनि होइन, कतिको पब्लिसिटी हुन्छ होइन, हाम्रो दर्शक श्रोताहरूको माझमा पुर्याउने जुन माध्यम हुन्छ होइन, त्यहाँबाट जुन राम्रोसँग ऊ नभए पछाडि अब यस्तो हुन्छ कि अब पब्लिसिटी नै हो सबैभन्दा ठुलो कुरा होइन। अब जस्तै एउटा एल्बममा पनि त होइन, अब चार पाँचवटा गीत हुन्छन्, चार पाँचवटा गीत नै प्ले हुँदैन, एउटा मात्र जुन गीतलाई हामीले टार्गेट गरिन्छ त्यही गीत मात्रै प्ले हुन्छ। त्यो भएको हुनाले पनि अब अलिकति पछाडि परेको जस्तो लाग्छ मलाई। तर गीतहरू सबै राम्रो छ, मेहनत गरेर नै गाएको थिएँ मैले होइन। र अहिले हवलदार सुन्तलीबाट चाहिँ मुभीको गीतहरूमा चाहिँ एउटा प्लेब्याक सिङ्गर भनेर जुन अवार्ड पनि पाएँ मैले, त्यो तिम्रा डोला डोला हात मेहेन्दी भरी छौ भन्नेबाट। सो त्यहाँदेखि चाहिँ मुभीको गीतहरू सबैले सुन्ने गर्नुहुन्छ, मेरो मन पनि पराइदिनु भएको छ। र आगामी आउने जुन गीतहरू छ मेरो मुभीको अपकमिङ गीतहरू होइन, ती गीतहरूलाई पनि यहाँहरूले मन पराइदिनुहुन्छ भने धेरै आशा पनि बोकेको छु मैले चाहिँ।
पछिल्लो समय यसरी चलेका गीतहरू अथवा चलचित्रका गीतहरूमा व्यस्त भइरहँदाखेरि गायिकाहरू धेरै पैसा कमाउँछन्, आम्दानी राम्रो बढ्न थालेको छ भन्ने कुरा आएको थियो। नढाँटिकन भनिदिनुहोस्, तपाईँले मासिक चलेको बेलामा कति कमाउनुहुन्छ?
मासिक चलेको बेलामा अब त्यस्तो हिसाब नै त गरेको छैन होइन, तर आफूले सोचे भन्दा बढी नै हुन्छ। कहिले कहिले चाहिँ सोचेको जस्तै हुन्छ, कहिले सोचेको हुँदैन, त्यस्तै हो। अब यति
यति यति यति अथवा यतिभन्दा बढी भनेर चाहेँ मैले।
होइन, यति नै भनेर चाहिँ छैन, कहिले चाहिँ अनएक्सपेक्टेड के होइन, जुन मैले सोचेको पनि हुँदैन त्यो कुराहरू पाइरहेको हुन्छु होइन। सो अब
नसोचेको कति पर्छ, नसोचेको कति हो?
मैले महिनामै अब कहिले त अब कसरी भन्नु है, अब त्यो त इन्डिभिजुअली
मिल्छ नि, तपाईँलाई थाहा छ नि त त्यो कुरा, तपाईँलाई थाहा छ नि त, त्यही भएर
अब त्यस्तो जब होइन यो होइन। अब जुन अब हामीलाई अफरहरू आउँछ होइन, त्यो कुराहरूबाट इन्कम गर्ने हो। सो भन्न मिल्दैन।
भन्न मिल्दैन भनिसकेपछि कर गर्न पनि मिल्दैन होइन। एनिवे, महिनामा कतिवटा जति गीत गाउनुहुन्छ?
महिनामा गीतहरू कहिले चाहिँ महिनामा 10-15 वटा पनि हुन्छ, कहिले चाहिँ महिनाको 7-8 वटा पनि हुन्छ, कहिले चाहिँ हुँदै पनि हुँदैन, कहिले चाहिँ एउटा मात्रै हुन्छ, त्यस्तो हुन्छ। कहिले हुन्छ नि अब महिनामा यति नै गाउँछु यस्तो गर्छु भन्ने चाहिँ हुन्छ, जति अफर आयो नि होइन त्यति नै हामीले काम गर्ने हो, त्यति नै हो।
ओके, देशभित्रका स्टेजहरूमा त तपाईँलाई धेरै देखिरहेका छौँ, देश बाहिर चाहिँ कतिवटा पुग्नुभयो, जानुभएको छ, कति छ?
प्रायः देश बाहिर नै जाने गर्छु म चाहिँ होइन। अब देश बाहिर चाहिँ अहिले 15-16वटा कन्ट्रीहरू चाहिँ गइसकेँ म चाहिँ होइन। अरू कन्ट्रीहरूमा जाने ऊ छ, प्रोसेस छ, र जुन कन्ट्रीमा जान्छु फेरि रिपिटेड त्यही कन्ट्रीमै गएर हुन्छु होइन, त्यो हुनाले पनि सो अब जारी छ प्रोसेस।
ओके, अब प्रदर्शनमा नआइसकेको चलचित्र, तपाईँको स्वर भएको चलचित्र कुनै छ?
धेरै चलचित्रहरू छ होइन, त्यसमध्ये चाहिँ अब चाँडै नै प्रदर्शनमा आउने चलचित्र राजा रानीबाट चाहिँ एउटा आइटम सङ छ, तारा प्रकाश लिम्बू दाजुको सङ्गीतमा, एम थापाज्यूको शब्द, त्यो गीत चाहिँ गुनगुनाउन चाहन्छु, आइटम सङ हो स्टेजबाट।
ओके, स्योर स्योर।
पिङ्कु मिसको जवानीले, हाय पिङ्कु मिसको जवानीले देश जल्यो रे, बबाल भयो रे, कमाल भयो रे, निभाउनलाई मेलम चिनी कमी भयो रे, बबाल भयो रे, कमाल भयो रे, सालों बाद सबका सब फुल चार्ज भयो रे, तो फायर खोलो रे, बबाल भयो रे, तो फायर खोलो रे, बबाल भयो रे।
भनेपछि चलचित्रको गीत आइसकेपछि बवाल गर्ने सोचमा पक्कै पनि हुनुहुन्छ यो गीतबाट, होइन त?
एकदम। अब हेरौँ कतिको अब पब्लिसिटी हुन्छ यसमा चाहिँ। रेखा थापाजीले एक्ट गर्नुभएको छ, सो म एकदम एक्साइटेड पनि छु यो गीतलाई लिएर।
पक्कै पनि आइसकेपछि चर्काचर्की हुनेछ, बवाल हुनेछ, शब्द नै बवाल छ। यो तपाईँको अन्य गायिकाभन्दा अलिक फरक हुन्छ कि तपाईँको स्वर, यो खास कसरी निकाल्नुहुन्छ? पहिल्यैदेखि यस्तै हो?
होइन, कस्तो छ भने एउटा गायिका भइसके पछाडि सबै किसिमको गीतहरू गाउनु सक्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन। मैले कोसिस पनि गरिरहेको छु, गाइ पनि रहेको छु होइन। मैले चाहिँ लोकगीतदेखि लिएर होइन, पप गीतदेखि लिएर आइटम गीतसम्म गाएको छु है। अब विभिन्न भाषामा गीतहरू गाएको छु, भोजपुरी, मैथिली, थारू प्लस हिन्दीमा पनि गाएको छु। सो गायिका भइसके पछाडि म चाहिँ आफूलाई चाहिँ कस्तो गायिका भनेर एउटा भर्सटाइल गायिका, जस्तो गीत पनि गाउन सक्ने गायिका भनेर चिनाउन चाहन्छु सबैलाई, त्यही हो मेरो इच्छा भने।
नेपालभित्रका धेरै भाषामा गाउनुभयो भन्नुभयो, हिन्दी पनि गाएको छु भन्नुभयो, म थोरै चिन्छु, के देश बाहिरकै फिल्मका लागि हो अथवा यहीँ?
अनि त्यस्तो चाहिँ होइन, त्यो चाहिँ आफ्नै खुसीको लागि गाएको हो, अफरमा गाएको हो होइन। अब अलि पहिला नै गाएको हो मैले चाहिँ होइन। त्यस पछाडि अब भोजपुरी गीतहरू पनि गाइरहेको छु, किनकि अब हाम्रो नेपालमा विभिन्न भाषाभाषी होइन संस्कृतिहरू छन् त, त्यो भएर सबै किसिमको गीतहरू गाउनुपर्छ होइन। हामी विभिन्न ठाउँहरूमा जानुपर्छ। सो हरेक जुन हाम्रो श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई मनोरञ्जन दिनको लागि हरेक किसिमको गीतहरू गाउन सक्नुपर्छ, उहाँहरूलाई झुमाउन रमाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भएर पनि मैले यो सब गीतहरू गाउँछु।
पक्कै पनि धेरै किसिमका गीतहरू गाउन सकेको भएर र कला भएको कारणले आज धेरै ठाउँमा पुग्नु भएको छ, धेरै रुचाइनु पनि भएको छ होइन। आगामी दिनमा र अन्य अवार्डहरूमा यस्तै गरी जितेको पाऊँ। आर्टिस्टहरूको तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you. त्यो सबैहरू हजुरहरूकै सपोर्ट, माया, साथले नै म यहाँसम्म आउन सफल भएकी छु। प्लस मेरो सम्पूर्ण साथीहरू, प्रशंसकहरू जतिले पनि मलाई हेर्नु भएको छ अहिले, उहाँहरूले पनि धेरै साथ सपोर्ट दिनुभएको छ र दिनुहोला आगामी दिनहरूमा पनि भन्न चाहन्छु म चाहिँ। र artistkhabar.comलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र artistkhabar.comको होल युनिटलाई धन्यवाद दिन चाहन्छु र नजिकै आउँदै गरेको हरितालिका तिजको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। देश विदेशमा बस्नुहुने सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई शुभकामना दिन चाहन्छु मैले हरितालिका तिजको। र मेरो पनि तिजको गीत छ, यहाँहरूले सुन्न सक्नुहुन्छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, artistkhabar.comलाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि artistkhabar.com मार्फत पनि मेरो हरेक जानकारीहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। सो यति भन्दै हस् त, बाई बाई, नमस्ते।